अमेरिका र इरानबीच युद्ध अन्त्यको प्रारम्भिक सम्झौतामा सहमति भएको छ। दुई देशबीच शुक्रबार स्विजरल्यान्डमा हस्ताक्षर हुनेछ। अमेरिकी राष्ट्रपति ट्रम्प र समर्थकहरूले सम्झौतालाई ट्रम्प समर्थकले रणनीतिक जित भनेका छन्, तर अमेरिकीहरूले धेरै अनुत्तरित प्रश्नहरूको स्पष्ट जवाफ माग गरेका छन्। एक रिपोर्ट।
अमेरिका र इरानबीच भएको प्रारम्भिक युद्धविराम सम्झौतामा शुक्रबार स्विजरल्यान्डमा औपचारिक हस्ताक्षर हुँदैछ। प्रारम्भिक सम्झौता पत्र 14 बुँदाको रहेको इरानी समाचार संस्था मेहर न्युजले लेखेको छ। मेहरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले पनि सहमतिका बुँदाहरू सार्वजनिक गरेका छन्। मस्यौदामा लेबनान सहित सबै मोर्चामा युद्ध तत्काल र स्थायी रूपमा अन्त्य गर्ने भनिएको छ। साथै अमेरिकाले इरानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र इरानको सार्वभौमिकताको सम्मान गर्ने प्रतिबद्धता जनाउने उल्लेख छ। प्रस्ताव अनुसार अमेरिकी नौसैनिक नाकाबन्दी 30 दिनभित्र हटाइनेछ भने इरान वरपर तैनात अमेरिकी सैन्य बलहरू पनि फिर्ता गरिनेछ। हर्मुज 30 दिनभित्र पुनः सञ्चालनमा ल्याइने तथा यसको व्यवस्थापन इरानले गर्ने बताइएको छ। त्यसैगरी अमेरिका र उसका सहयोगीहरूबाट कम्तीमा 300 अर्ब अमेरिकी डलर बराबरको इरान पुनर्निर्माण योजना प्रस्तुत गरिनेछ। आणविक मुद्दामा 60 दिनको विशेष वार्ता अवधि तोकिएको छ, जसमा इरानको उच्च समर्थित युरेनियम भण्डार, प्रतिबन्ध हटाउने विषय र अन्तिम सम्झौताको रूपरेखा तय गरिनेछ। मस्यौदा अनुसार इरानले आणविक अप्रसार सन्धि अन्तर्गत आणविक हतियार नबनाउने प्रतिबद्धता पुनः पुष्टि गर्नेछ। यस अवधिमा इरानका रोक्का 24 अर्ब डलर मध्ये आधा रकम वार्ता सुरु हुनुअघि र बाँकी 60 दिनभित्र उपलब्ध गराइने उल्लेख छ। सम्झौतामा ट्रम्प समर्थकले रणनीतिक जित भने पनि शर्तहरू सार्वजनिक नहुँदा प्रश्न उठेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले तेलको मूल्यमा आएको गिरावटलाई मध्यनजर राख्दै मध्यपूर्वको लागि नयाँ युगको सुरुवात भएको दावी गरेका छन्। अमेरिकी विदेश सचिव मार्को रुबियोले यस घोषणालाई आइतबार परेको ट्रम्पको 80औं जन्मदिनसँग जोडेका छन्। तर डेमोक्र्याटहरूले सम्झौताका शर्तहरूमा स्पष्टताको माग गरेका छन्। समझदारी पत्रमा इरानको परमाणु कार्यक्रमबारे तत्काल कुनै प्रतिबद्धताको सङ्केत छैन। इरानी अधिकारीहरूले भने प्रारम्भिक सम्झौता 60 दिनको वार्ताका लागि प्रारम्भिक बिन्दु मात्र हुने भनिरहेका छन्, जसमा इरानको परमाणु कार्यक्रमका साथै स्ट्रेट अफ होर्मुजको भविष्य जस्ता अन्य गम्भीर मुद्दाहरूमाथि पनि छलफल हुनेछ। दुवै पक्षले अमेरिकाले कति बेला रोक्का सम्पत्ति फुकुवा गर्न थाल्नेछ र प्रतिबन्ध हटाउनेछ भन्ने बारेमा फरक फरक धारणा प्रस्तुत गरेका छन्। अमेरिकी अधिकारीहरूले भने ती कार्यहरू तत्काल नहुने र सम्झौतामा हस्ताक्षर भएपछि केही प्रतिबद्धता पूरा भएमा मात्र हुने अडान राखेका छन्। मुख्य प्रश्न गत फेब्रुअरी 28मा इजरायलसँगै युद्ध सुरु गर्दा अमेरिकाको हित बढेको हो वा होइन भन्ने विषय नै हो। ट्रम्प प्रशासनले इरानको सैन्य क्षमता घटाउने र परमाणु कार्यक्रम नष्ट गर्ने उद्देश्य रहेको बताइएको छ। युद्धमा पहिले नै 1 खर्ब डलर करदाताको पैसा खर्च भएको छ। 14 अमेरिकीहरूको ज्यान गएको छ, तर इरानमा शासन परिवर्तन भएन। इरानले धेरै मागहरूमाथि आत्मसमर्पण गरेको छैन। युद्धको आर्थिक भारले गर्दा ट्रम्पको लोकप्रियता ऐतिहासिक रूपमा निम्न स्तरमा पुगेको छ। अमेरिकीहरू सुरक्षा, स्पष्ट जवाफ र यो प्रशासनले अनधिकृत र महँगो युद्धमा पुर्याउने असफलताहरू दोहोर्याउने छैन भन्ने विश्वासको आधार खोजिरहेका छन्। युद्धबारेको नकारात्मक धारणामा पनि परिवर्तन आउँछ कि आउँदैन हेर्न बाँकी छ।